यो सामान्य भेटघाट कार्यक्रमकै बिचमा हामी अहिले मालिका गाउँपालिकाको वडा नम्बर 5 देवीस्थान स्थित पन्थोक गाउँमा छौँ।
अन्य इच्छुक महानुभावहरू क्रमशः सबै टोलीले हाम्रो
पन्थोक गाउँमा रहेका विभिन्न आमा समूहको तर्फबाट र सङ्घ संस्थाको तर्फबाट डाक्टर महावीर पुनज्यूलाई चाहिँ चुनावको जितका लागि अग्रिम शुभकामना सहित उहाँलाई चाहिँ सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ।
संविधान सभाको प्रतिनिधि डाक्टर महावीर पुन उपस्थित हार्दिक गर्न चाहन्छु।
सबैजनालाई यो भिडियोमा स्वागत गर्न चाहन्छौँ।
उपस्थित मार्फत उहाँहरू समक्ष हाम्रा धारणाहरू राख्न।
4 गतेमा सम्म कोसिस गरे। माघ 4 गतेको राति 12 बजेदेखि आचार संहिता, यो चुनावको आचार संहिता लाग्ने भयो। अनि त्यसपछि केही कानुन आउन पाउँदैन, ल्याउन पाउँदैन।
उहाँको लागि चुनाव चिन्ह चाहिँ रोज्नको लागि प्रस्ताव गर्छ।
चाहिँ
त्यसपछि उहाँले चुनाव चिन्ह प्राप्त गरिसकेपछि चुनावी अभियान उहाँको नारा, उहाँको तस्बिर, उहाँको चुनाव चिन्हसँगै हामी यो डाक्टर महावीर पुनको अभियानलाई सफल पार्नको लागि, उहाँको निर्वाचनलाई विजय गराउनको लागि प्रचार गरेर सहयोग गर्ने छौँ।
साथी राखेर राति नै राजीनामा दिएर म बेनी पुगेपछि मात्रै
सबैजनालाई मेरो फेसबुक लाइभमा स्वागत छ। अहिले हामी देवीस्थानको पन्थोकमा छौँ।
के अरे राजीनामा दिएर फोटो खिचाएँ होइन। मैले चाहिँ प्रधानमन्त्रीलाई त्यही भने, मेरो राजीनामा चाहिँ म बेनी पुगेर मैले भनेपछि मात्रै राजीनामा दिएको कुरा भन्नु होला भने। अनि मन्त्रालयमा आएर सचिवलाई चाहिँ 5 गते बिहानै बोलाएँ मन्त्रालयको सचिवलाई, किनभने अब मन्त्रालय छोड्ने भएपछि त यसो हस्तान्तरण त गर्नु पर्यो, कागजपत्रहरू त्यहाँ फाइलहरू हुन्छ, फाइलहरू हस्तान्तरण गर्नु पर्यो। सचिवलाई पनि मैले के भने मैले राजीनामा दिएर आएँ, अब त्यो फाइलहरू बुझ्नुहोस्, तर कसैलाई नभन्नुहोस्, म बेनी गएर नाम दर्ता गरेपछि मात्रै सबैलाई भन्नुहोस्। त्यसो भनेर म चाहिँ यतातिर आएर नाम दर्ता गरेको हो। नाम दर्ता गरी स्वतन्त्रमा उम्मेदवारको हिसाबले चाहिँ नाम दर्ता गरेको हो।
अब यसपछि मालिका गाउँपालिकाको वडा नम्बर 5 स्थित मेरो गाउँ गर्थोकमा कार्यक्रम रहेको छ।
पार्टीमा लागिन, कोही गरेन, कुनै एउटा पार्टीको छैन, गरिन,
त्यसपछि हामी अन्य गाउँ हुँदै मालिका गाउँपालिका वडा नम्बर 6 को दरबाङ बजारमा प्रस्थान गर्नेछौँ।
भन्ने हिसाबले काम गरेको हो। अब पार्टीमा लागेपछि राम्रै काम गरेपछि राम्रै काम गरे पनि मान्छेले चाहिँ के गर्छ भन्दाखेरि विरोध गर्छ।
हाँ भन्नु त अङ्कल। के अरे दुईवटा बोनस चाउचाउ दुईवटा प्याकेट
त्यसैले म चाहिँ पार्टीमा लागेको होइन, भोट पनि दिएको होइन।
अनि एउटा जिस सुर्ती
अब अहिले आफैले आफैलाई त हाल्नु होला नि भोट हाल्नु,
हिमाली।
कुरो होइन। तपाईँहरूले चाहिँ मन पऱ्यो भने हाल्नु होला होइन।
1 किलो।
चुनाव चिन्ह लिएर अब 2-3 हप्तापछि फेरि आउँछु, अनि त्यति बेला भेटौँला, अनि अरू अरू कुराहरू पनि गरौँला होइन। म चाहिँ यसो गर्छु उसो गर्छु भनेर केही गफ लाउँदैन। मैले जिन्दगीमा कहिले गफ लाउँदा पनि लाउँदैन होइन, नचाहिने किसिमको आश्वासन पनि दिन्न। मैले चाहिँ अहिलेसम्म 30, 32 वर्ष 33 वर्ष भयो म अमेरिकाबाट फर्केर आएको। यो 33 वर्षसम्म मैले कहीँ जागिर खाँदै खाइनँ, कसैको जागिर खाइनँ, राजनीतिमा पनि कसैको लाइनँ, कसैको जागिर पनि खाइनँ। अब आफूले सक्ने कुरा जनतालाई सहयोग हुने कुराहरू गरेर हिँडेकै हो। अब तपाईँहरूले अब पहिला सुन्नुभयो होला, म्याग्दीमा को महावीर पुनले के अरे म्याग्सेसे पुरस्कार पायो अरे भनेर सुन्नुभयो होला। सबैभन्दा पहिला त त्यति बेला सुन्नुभयो होला सायद, हो कि? अब त्यो सुन्नुभयो होला। अब त्यो पनि काम गरेरै पाएको, कसैलाई चाहिँ चाकरी गरेर पाएको त होइन, होइन। अब त्यसपछि अब अरू अरू धेरै पुरस्कारहरू पायो, देश विदेशको पुरस्कार पायो, अब हरेक कामहरू गरियो। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने खोलेर त्यो चलाएको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई पनि सरकारको नेताहरूको चाहिँ 5 वर्षसम्म चाहिँ पछि लाए। उसले तल अनि भन्दा भन्दै फेरि ढुक्कै आयो।
ए त्यसो भए मायालाई लिएर आऊ भन है।
वीरगञ्जमा कारखाना, ठुलो कारखाना छ। त्यो ठुलो कारखाना कतिले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन। त्यो कारखाना सरकारकै कारखाना हो, तर सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द गरेको, भित्र त जम्मै रुखहरू उम्रेको, झाडी उम्रेको भित्र।
त्यस्तो कारखानालाई
अब यसपछि हामी मगरदाङमा आउनेछौँ भने त्यसपछि हामी रुन्माको ओखलढुङ्गामा आउनेछौँ। यदि रुन्माका साथीहरूले मेरो फेसबुक लाइभमा हुनुहुन्छ भने कृपया तयारीका साथ बस्दिनुको लागि अनुरोध गर्न चाहन्छु।
पैसा दिन आनाकानी गर्यो। अनि मैले चाहिँ आफैले रिस उठेर आफैले चाहिँ आफ्नो किताब लेखेर चाहिँ मैले बेच्दै हिँडेँ। 526 दिनसम्म बेचेँ। पश्चिम महाकालीबाट पूर्व सिमाना ताप्लेजुङ भन्ने यस्तै हिमालकै छेउमा त्यस्तै जिल्लामा किताब बेच्दै थिएँ। काठमाडौँमा त आन्दोलन भएछ जेनजी, थाहा पनि थिएन मलाई। अनि बेलुका रातितिर मात्रै थाहा भयो। अनि त्यही भएपछि साथीहरूले मलाई बोलाउन थाले, ल काठमाडौँ आउनु पर्यो, काठमाडौँ आउनु पर्यो भने मैले चाहिँ आउँदैन, किन आउने काठमाडौँ, अब आन्दोलन त भइगयो, मान्छे कति मान्छे मरिगयो, अब म आएर के गर्नु त